नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
जसमध्ये तनहुँको बेल चौतारा पनि पर्छ।
कहाँको भन्यो रे बैंक लुट्या?
आजभोलि खुल्ला शिक्षा तथा क्षेत्र घोषणा गरिएको छ।
हाम्रै सदरमुकामको त हो नि, अन्नपूर्ण कि के भन्दै थियो।
अब सुन्नुहोस् पुरा समाचार।
ए पुरा संसार आयो होला नगर।
हिजो अपराह्न 12:30 बजे हसनटार गाउँपालिकाको सदरमुकाम लम्की बजार स्थित अन्नपूर्ण विकास ब्याङ्कमा रु 2 करोड नगद चोरी भएको छ। 4-5 जनाको लुटेराहरूको समूहले ब्याङ्कका 15 जना कर्मचारीलाई नियन्त्रणमा लिई सो घटना भएको जानकारी प्राप्त भएको छ। उक्त लुटेराहरूको समूहले आफ्नै सुटकेस लिएर आई नगद रु 2 करोड लुटेर फरार भएको स्थानीय प्रशासनले जनाएको छ। ब्याङ्कको सीसीटीभी क्यामेरा फुटाई सो कुरा कसैलाई भनेमा माथि पुर्याइने धम्की दिएको सो ब्याङ्कका कर्मचारी लीलामणि सुवेदीको भनाई जस्ताको तस्तै।
मलाई त घाँटीमा सिधै खुकुरी ल्याएर यसरी देखाएर सर।
2 करोड।
त्यसपछि हाम्रो हरि सरलाई नि ट्याप्पै समात्यो अनि उसले भन्दाखेरि।
राम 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 राम।
होइन, यो पल्सी माछा मार्न छोडेर यो अर्का भारी के बोकेर हिँडेर होला?
अर्का भाइ।
पक्कै यसको भारी त होइन होला यो।
यति सामान यसको भन्दा यसका घरमा हुनु पर्यो नि त सामान पनि।
अब यो बोले होला त। ल जा जा। ल जा। लाखको बिटो टिपेर गन। बोल्दा अलि विचार पुर्याउनु। 2-2 करोड बोकेर हिँड्ने मान्छेलाई बाटा किचिच गर्ने। 2 करोड, 2 करोड, 2 करोड, 2 करोड।
होइन राजबाबु, के हो यसको खुसी क्या हो?
खै 2 करोडको शब्द सुन्दाखेरि यस्तो हुने मान्छेलाई 2 करोडै पायो भने के होला त्यसको हालत?
मैले त त्यही ऐँसेलु घारीमा फालेको थिएँ।
ऐसेली गाडीमा फालेको भए खोइ त सुटकेस? त्यसमा पैसा कति थियो थाहा छ तिमीहरूलाई?
2 करोड।
तँलाई बोल्न आउँछ, त्यो पैसा सुरक्षितसँग ल्याउन सक्दैनस्। मलाई अरू कुरा केही थाहा छैन। अबको 2 घन्टामा त्यो पैसा मेरो अगाडि आउनु पर्यो, नत्र भने तिमीहरू एक एकजना कारबाहीमा हुन्छ। जाऊ तिमीहरू। हेलो, हजुर दादा, हजुर हजुर, टेन्सन लिनै पर्दैन, त्यो पैसा छिट्टै आउँदैछ। हस् दादा, हस् हस्। त्यो सुटकेस कसले लग्यो त? टाढाको मान्छे लगेको पक्कै होइन, यही गाउँको मान्छेले लगेको हुनुपर्छ। तर लग्यो कसले?
फाल्ने?
हो हजुर।
कसरी फाले तिस?
ऐँसेलु घारीमा आउँदा सुर्केस छैन।
त जा। कसले लिएर गयो सुटकेस?
हे भगवान, के उल्का र अचम्म। ल, यति राम्रो सुटकेस छ, असिलो घारीमा फालिया छ, कसले फालिया होला, किन फालिया होला? अब उचाल्न लायो गानै जाला, त्यो उचाल्नै सकिँदैन। के होला त्यो भित्र? जे पर्ला पर्ला फोरेर हेर्नु पर्यो।
होइन रे बा, कसको सुटकेस हो यो?
कसको कसको के थाहा, उहाँ असिलो घारीमा फालिरहेको छ, वरिपरि मान्छे पनि कोही थिएनन्। अब के होला भनेर म त फोरेर हेर्न ला।
हेत्तेरिका, तपाईँले त्यो रेडियो टिभीमा भने सुनेको छैन? यस्तो रहस्यमय झोला पत्ता लागेपछि तुरुन्तै उहाँ पुलिसलाई खबर गर्नु। के थाहा यो भित्र बम पनि त हुनसक्छ नि।
बम?
अनि
ओहो, तैँले ठिक कुरो भनिस् बाबु। तेरिका दशा पो ल्याएछु कि क्या हो मैले?
पुलिसलाई खबर गर्ने हो कि?
तेरिका, पुलिसलाई खबर गरेर किन झन्झट बिहोर्नु? यसलाई म भिरबाट उल्टाइदिन्छु, आनन्द हुन्छ।
बिस्तारै है बा, बिस्तारै।
ल ल,
पड्केला फेरि।
पड्किँदैन, जे पाए त्यही नभन।
हाम्रा बा पनि अचम्मैकै छन् क्या, जे भेटे त्यही लिएर आउँछन् घर।
धन्न छोरीले बेलैमा आँखा खोलिदिए, नत्र त ठुलै झमेलामा परिन्थ्यो गाँठे। हे भगवान्, रक्षा गर है प्रभु। के के होला यसमा? यो यहाँ गुल्ट्याउँदा पड्क्यो भने त ज्यान गइहाल्छ नि। लौ परमेश्वर।
होइन, यो डारीले यति राम्रो सुटकेस किन गुल्टाएर गए हँ? कस्तो अप्ठ्यारो ठाउँ फाले होला त सुटकेस। यत्रो बडा सुटकेसमा के चाहिँ फाले होला त? ओहो, यसमा त मान्छे मारेर फाले पनि हुनसक्छ, छोड्यो भने आफै फसिन्छ।
तिमीले यो गाउँमा अलि ठुलो खालको कालो सुटकेस कोही मान्छेले ल्याएको देखेछौ?
छैन हजुर। केही हराएर?
होइन, त्यसै। हेलो। अरे बाबा, म भन्दैछु सामान भेटेकै छैन त। भेटेको भए त म ल्याइदिइहाल्छु, नभेटेपछि के गरौँ म? अरे मलाई नि थाहा छ सुटकेसमा 2 करोड छ भनेर। अब के गरौँ, केटाहरू लगाएकै छु, अब नभेटेपछि म के गरौँ? ए बुढो, ए ए, के लुकी लुकी के हेरे?
लुके होइन बाबु, अघिदेखि नै हामी बाउ छोरी लुकामारी खेलिरहेको थियौँ, त्यही खेललाई निरन्तरता दिएको। ऐ छोरी है?
हो, हामी बाउ छोरी लुकामारी खेलिरहेको है बा?
ए छोरी, अब तिमी लुका, भेटाउने पालो मेरो।
हस् बा हस्।
आफ्नो उमेरको विचार गरेर गेम खेल्ने गर। तिमीलाई बुढा, यति भएको छोरीसँग लुकामारी खेल्ने उमेर हो तिम्रो?
हेलो, तेरो जाबो 2 लाख तिर्न नसक्ने भन्न ठानेको छस्? अहिले आइज, ठाउँको ठाउँ गनिदिन्छु। 2 करोडको मालिक भइसकेँ म भनेर भन्न पाए हुन्थ्यो। यो 2 लाख रुपियाँ हजुरको बिस्तार बिस्तार तिर्दा हुँदैन हजुर?
2 करोड?
चुप लाग, हल्ला नगर।
हेर त किरौले, यति राम्रो सुटकेस यस्तो बना कसैले फाल्छ? यसमा पक्कै पनि 100% मान्छेको लासै हुनुपर्छ। त्यो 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 दारीले छैन, ऊ त्यहाँबाट ऊ त्यो भिरबाट गुल्डुङ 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 फालेर भर्खर फालेर गएको। हेर त, हेर त, उठाएर हेर त।
ए आमा हो काजीबा, साह्रै भारी छ त यो सुटकेस त।
अनि
यसभित्र त मान्छेको लासै होला। हेर्नु।
ऊ त्यहाँ ताल्तो छ, त्यो ताल्तो फुटाएर खोल्न थाहा भइहाल्छ। अनि त्यो दारीलाई पुलिस बोलाएर जिम्मा लगाइदिनुपर्छ, बुझिस्? फुटा।
ओहो काजीबा, यो सुटकेसभित्र लास रहेछ भने त दारी होइन, हामी फस्छौँ हामी। यदि दारीले यो सुटकेस मैले फालेको होइन भनेर बयानमा भनिदियो भने को फस्छ, सोच्नुहोस् त एकपटक।
ओहो घेराउले, हो त, प्रमाण त के पनि छैन त, मैले मात्रै देखे हो। घेराउले यहाँ हामीलाई कसैले देखाएर छन् भने त हामी फस्छौँ। यसलाई यहाँ राख्नु भएन, अन्त ल्याएर फालौँ।
कहाँ फाल्ने हो त?
बोक बोक बोक, अलि बिस्तारो बोक, म उचालिदिन्छु पकाइ। कानाल कानाल,
कहाँ लगेर फाल्ने हो कि काजीबा?
अलि परै फाल्नुपर्छ गिरौले, यहाँ फाल्यो भने त हाम फसिन्छ। डरान डराउनु त म छँदैछु नि, यो दारीले पनि कुन बेला फालेर मैले देख्न पुगेको छु नि।
हे भगवान, के अचम्म भएको यो। भर्खरै मैले यहाँबाट गुल्टाइदिएको सुटकेस अहिले आउँछु त बेपत्ता छ, छैन त। कसले चाहिँ लग्यो होला त?
अनि बुढा, यो गाउँमा तिम्रो आफन्त को छ र?
अनि मैले तिमीलाई मेरो फुपूको घर छ भनेको थिएन त।
ए हो र, मलाई अहिलेसम्म केही पनि भनेको थिएनौ त।
अच्छा, के तालको केटी रहेछ।
अब कति टाइममा आउँछ तिम्रो फुपूको घर?
फोनमा कुरा पनि गरेको छैन, मान्छेसँग बोले जस्तै गरेने छु। खै के खै के।
बुढा चिया पसला आयो, चिया खाम।
रोको रोको, तल राख, चिया खाने हो। खै त दुई कप चिया बनाउन।
बस्नु बस्नु, बनाइहालेँ।
हेत्तेरिका काजीबा, यो लास यतै झाडीमा फालिदिउँ कि, दिक्क लागिसक्यो भने मलाई त।
फेरि घेराउले यहाँ फालेर हुँदैन क्या त, कुरो बुझ्दैन। यो लासलाई अलिक परतिरै लगेर फाल्नुपर्छ कि।
रोजर सर, रोजर, नाका पुरै चेकिङ भइरहेछ सर।
काजीबा, प्रहरी चेकिङ देखेँ मैले।
हस् सर, हस् सर।
अब दशा लागेपछि यस्तो हुँदो रहेछ घेराउले। यी फाले, यी फाले, फाले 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 फाले। दशा पनि 7:30 लागेछ घेराउले।
ए राम्रोसँग चेक गर। सर रोजर,
होकडा दुःख दिन्छ टका।
चेकिङ तात्तुनो चाँडोको चेकिङ यार।
ए राम्रो चेक गर, केही छैन नि?
ए घेराउले, एकछिन ए बस्नु। हामीले सुटकेस यस्तो खुल्ला ठाउँमा फालेर गल्ती गऱ्यौँ बुझिस्। अब यहाँ कसैले देखेर त्यो पुलिसहरूलाई सुराकी लगाइदियो भने त हामी सिधै फस्यौँ।
कस्तोमा फस्यो के, मलाई त डर लाग्यो भने।
यहाँ सुन्न, यहाँ सुन, यिनीहरूको आँखा छलेर हामीले अन्त्य लगाएर फाल्नु।
नमस्कार काजीबा।
ए नमस्ते।
केही थियो कि?
होइन, ए मेला पाताको कुरा।
होइन हो साहब, के को चेकिङ हुँदैछ हौ यो ठाउँमा?
के हुनु नि, हिजो तल सदरमुकाममा ब्याङ्क चोरी भयो, शङ्का लागेको सब मान्छेलाई समातेर ल्याउन माथिको आदेश छ।
ल हो, समात्नुहोस् समात्नुहोस्, तपाईँहरूको दिन्छ, समात्नुहोस्।
त्यही भएर चेक गर। ए चेक गर,
गरम गरम छैन हजुर, छैन, गरम गरम
ठिक छ?
ल ठिक छ, अब तपाईँहरूको दिन्छ, तातो न छाडो के
दायाँ बायाँ केही त छैन नि?
छैन हजुर, छैन।
गर्नुहोस् हौ, गर्नुहोस्, चेक गर्नुहोस्।
बुझेँ होइन? बुझेँ बुझेँ।
ए के हो, पसिनै पसिना छ त।
होइन बाबु, अब खेतबाट पराल भर्खर ल्याएर बिसाएर आएको, त्यही भएर अलिअलि पसिना आयो।
ए हो नि त सुटकेस, हेरौँ त।
हो दादा, हो, यही हो, यही हो सुटकेस।
जा जा जा, लिएर आइज जा। ए यही हो नि त सुटकेस।
100% यो दादा, यो पहिलो ताला मैले नै लगाएको हो दादा, हाम्रै हो यो।
ल है, धन्यवाद छ, धन्यवाद। भाइले नहेरेको भए मैले कसरी थाहा पाउनु। ल है, जुग जुग जिनुहोस्, धन्यवाद छ तपाईँहरूलाई। ल केटा हो, जाउँ।
ल ल ल।
ल बाई बाई है त।
Bye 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 bye. ए घिरौले, हेर त, लास लिएर खुसी भएर आशिष दिएर गए। ए प्रभु, तिमीले ठुलो सङ्कटबाट हामीलाई मुक्ति दिलाइदेऊ प्रभु, जय होस्। होइन त घिरौले?
कस्तो बुद्धि नपुगे, कहाँ गयो होला त त्यो सुटकेस, कसले लग्यो होला त?
अदारी होइन, तिमीलाई के नपुग्दो थियो? हुँदा हुँदा तिमी ज्यान मार्न थाल्यौ, फेरि कसको ज्यान मार्न हिँड्या तिमी?
राम राम राम, होइन काई साहब सपनामा हुनुहुन्छ कि क्या हो? मैले ज्यान मार्ने भन्नुहुन्छ, के भने यो?
अनि तिमीले त्यो सुटकेसमा लास हालेर त्यहाँबाट फालेको थिएनौ?
सुटकेस?
हो, त्यो सुटकेस ऊ तिनीहरूले लिएर गए, झन्डै हामी यहाँ फस्या होइन घिरौले?
हो नि काजीबा, सुटकेसमा लास होइन, 2 करोड पैसा छ।
के त? ए दारी, के गर्ने अब?
छोरी छ्यास कुमारीले बम होला फालिदिनु भन्ने, पछि पो थाहा पाएको त्यहाँ 2 करोड पैसा रहेछ।
लौ जा, छोरी पनि मरिछ नि त त्यही बेला।
मैले त 2 करोड पो बोकाएर हिँड्छु त।
लौ न, के गर्ने दारी अब?
अब केही नगर्ने, यिनीहरूको पछि लाग्ने।
जाऊ।
अँ दादा, पैसा भेट्यो, कन्फर्म।
भाइ साहब, यो पैसा हाम्रो गाउँबाट फुत्केर जान दिनु हुँदैन हामीले।
अब यत्रो पैसा कसरी फुत्केर दिनु घिरौले?
बुझिसक्यो घिरौले?
जसरी नि त्यो सुटकेस हात पार्नुपर्छ।
आयो सुटकेसको चयन लगाइदिउ, मलाई धुलो आयो।
ढल्कोभित्र हाल। थकाइ लागि एकछिन प्रतीक्षालयमा बसौँ है। अब चिया खाइसकेपछि अब हिँडे त हुन्थ्यो नि।
हिँड्दिनँ म त।
एकछिन बस्दै गर है, म टोयलेट गएर आउँछु।
छिटो आइहाल है।
आइज केटा आज। होइन त कहाँ कहाँ डुलिरहेछस्? ऊ सुटकेस हामीले भेटिसकेको छ, जाऊ।
हजुर सर, हजुर, ठाउँ ठाउँमा चेक गरिरहेको छौँ सर।
अगाडि चेकिङ परेछ। ए केटा हो, हामी यताबाट हिँडौँ।
ओए केटा, ओए ओए, सुटकेस फलो गर यताबाट।
यिनीहरूलाई त पुलिसले पो लगट्यो त।
ल हेर, भए भरको पैसा जति पुलिसको हात पर्ने पो भयो त।
तर काई साहब, यिनीहरूले पुलिसको आँखा छलेर अन्तै बाटो लाग्न सक्छन्।
हो र?
पुलिसबाट बचौँ, यिनीहरूको चाहिँ पिछा गर्न नछोडौँ, गाँठी कुरो पत्ता लगाउँ।
दारी बारी भनेको कुरा सही हो, जाउँ।
जाउँ गिराउने, जाउँ।
खै आउँदैन त, तिमी आएन?
त्यो पुलिसहरूले पनि गरी खान नदिनु भयो।
त्यही त।
मैले पैसाको सुटकेस फालेछु, टिपेर लिएर आइज त।
हस् दादा, हस् हस्।
ल ल ल।
अबि के चल्छ यो मान्छे?
किन बोकेर हिँड्या त्यो बाले मलाई?
हेलो,
अँ त्यो सुटकेस भेटाइस्?
सुटकेस त भेटेँ हजुर, मान्छे रहेछ हजुर।
के भन्छ यो? हेत तेरी, हेत आइज छिटो। को मान्छे हुने? ए यही हो। ए पैसा कहाँ छ भन्?
धरो धर्म मलाई थाहा छैन, कसम थाहा छैन।
अझ बढ्छ बोल्छस् अझ। अनि तैँले त्यो प्रतीक्षालयमा फालेको सुटकेसै लिएर आएको हो त?
हजुर दादा, त्यही सुटकेस त्यहीँबाट लिएर आयो हजुर।
तेरी कहाँ गयो त्यो पैसा, मेरो पैसा? ए आइज।
ला सुटकेसमा राखेको बुढा कहाँ गयो? होइन है बुढा, तिमीलाई यहाँ फाल्दासम्म म छु भन्न सकेनौ, निदायो क्या? होइन, सुटकेसभित्र निदायो क्या हो, बोल्दैनौ त। होइन, भित्रबाट किन फोन गर्या? होइन, भित्रबाट किन फोन गर्या? म पनि उठाइदिन्छु। हेलो, भित्र सास फेर्न गाह्रो भयो?
हेलो, कहाँ छौ तिमी?
कहाँ छौ? ला हो र, अब के गर्ने होला?
एकछिन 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 एकछिन, तिमीले के खोज्या? तिम्रो बुढो कहाँ? तिम्रो बुढो छ त ऊ, तिम्रो बुढो उहाँ हो होइन? यसमा के छ थाहा छ? हाम्रो घरको थाङ्ना लुगा हालेको सुटकेस हो। जाऊ ऊ बुढोतिर।
होइन, यिनीहरू त यता पो आए त। यिनीहरूलाई त अघि सुटकेस सहित पुलिसले उता लखाटिरहेको थियो, कसरी यता आयो?
पुलिसले सुटकेस समात्या भए त यिनीहरूलाई पनि समाउनु पर्ने होइन घिरौले?
त्यही त भने काजी बा।
अनि सुटकेस चाहिँ कहाँ गयो त दारी?
2 करोड, 2 करोड कस्तो हुन्छ हेर्नु पर्यो नि त। यसको फेरि चा पिलाएर गरिहाल्छ। ल गयो गयो, एक सर्टमै गयो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी